नमस्कार साथीहरू, आज हामी सक्षम बी फार्मिङका प्रोपाइटर रमेश राज पौडेलसँग एउटा नयाँ प्रविधिबाट उहाँले सिधै घार सिधै बट्टामा प्याकिङ सिस्टमको मह काट्दै हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्दैछौँ। सर, हजुरले यो प्रविधि आफ्नै कुनै नयाँ तरिकाबाट गर्न लाउनु भएको कि अरू कुनै?
यो सबैलाई नमस्कार।
हजुर
यो म आफैले चाहिँ अनुसन्धान भनौँ कि अब चाहिँ गर्ने प्र्याक्टिस गर्दा गर्दै गरेका कुरा हुन्।
हजुर हजुर
अहिले मौरीले तपाईँको सिधै बट्टामा चाहिँ मह प्याकिङ गरेको छ भने यो घारमा त्यो अनुसारको चाहिँ वातावरण मिलाएर यो घार पनि त्यही अनुसारको चाहिँ मैले वातावरण मिलाएर यो भित्रपट्टि राख्ने बक्सा पनि प्लास्टिकको बक्स छ।
हजुर हजुर
त्यो प्लास्टिकको बक्सलाई तपाईँको थोरै थिकनेस बढी भएको, नत्र भने पातलो गराउने हो भनेदेखि त्यसले चाहिँ फेरि त्यो बाहिरको तापक्रमबाट त्यो मैन आफै पग्लिने भएको कारणले थोरै यो बाक्लो किसिमको बट्टामा चाहिँ सिधै चाहिँ मौरीले आफै त्यसमा चाहिँ चाका लगाएर प्राकृतिक रूपमै चाहिँ चाका चाहिँ मौरीले लगाएको छ।
हजुर
र यसलाई मैले आज काट्न गइरहेको छु र यसलाई थोरै नजिकबाट चाहिँ देखाइदिनु होला।
हजुर
भोलि किसान साथीहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ।
हजुर
कोही आइडिया भएन र केही भयो भनेदेखि म यसमा चाहिँ कृषक साथीहरूलाई सहयोग गर्ने बाचाका साथ म यो चाहिँ अहिले चाहिँ काट्दैछु।
हजुर हजुर हजुर
म सबैलाई यो हिसाबले चाहिँ मौरीले चाका चाहिँ लगाएको छ है।
हजुर हजुर
यो हिसाबले मैले सिधै बट्टामा यसमा चाहिँ सिधै सिल छ, यसमा चाहिँ 100% चाहिँ सिल गरेको छ भनेदेखि तपाईँको यो हिसाबले चाहिँ लगाएको छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ मैले अहिले अब काट्न गइरहेको छु।
हजुर।
यो
अब यसलाई कसरी काट्ने त सर? अब कुनै धुवा लाउनु पर्ने हो कि?
धुवाँ, यसलाई अहिले धुवाँ चाहिँ यो खास गरिकन मैले बनाउन खोजेको यो बच्चा अथवा चाहिँ यसमा चाहिँ यो प्र्याक्टिसै नगरेको साथीहरूलाई पनि गराउन खोजेको हो।
हजुर
खास गरिकन यसमा चाहिँ बाहिरी कभर चाहिँ मैले लगाएको छैन यहाँ, होइन।
हजुर।
यसलाई चाहिँ बाहिरी कभर लगाएर
के भयो?
ब्याट्री क्लोज, ब्याट्री सकिन लागेको छ क्या अब।
यो हिसाबले चाहिँ अब सर्लक्क अब यसरी घाम पर्दाखेरि चाहिँ यो सामान्य किसिमको चाहिँ बट्टा हुन्थ्यो भने यो मैनहरू पग्लिने समस्याले गर्दा अहिले चाहिँ यो अलिकति थिकनेस बढी भएको चाहिँ कारणले मौरीले यसमा खासै चाहिँ डस्दैन।
हजुर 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 हजुर
यो कभरिङ अब हाम्रो चाहिँ विष्णु चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ मिस्त्री, यसलाई उहाँलाई चाहिँ यो कभर चाहिँ गरेर यो घारको चाहिँ राम्रो चाहिँ फिनिसिङ र राम्रो तरिकाबाट यो प्रविधिको घार चाहिँ अहिले विष्णु कुमार भाइले राम्रो तरिकाबाट चाहिँ सञ्चालन गरिराख्नु भएको छ।
हजुर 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 हजुर
मैले मार्केटमा चाहिँ तपाईँको यो घार ल्याइसकेको छैन।
हजुर
केही समयपछि मैले यो मार्केटमा पनि हाम्रो चाहिँ विष्णु कुमार भाइको सहयोगबाट मैले यो चाहिँ घार चाहिँ मार्केटमा पनि किसानहरूलाई चाहिँ दिने चाहिँ कुरामा चाहिँ म एकदम कटिबद्ध छु भने तपाईँको पोखरा महानगरपालिकाले विगतको वर्षमा प्राविधिक सहयोग देखाउन त उहाँहरूले चाहिँ राम्रो सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर
यो हिसाबले चाहिँ मैले किसानहरूलाई चाहिँ यो प्रविधिको चाहिँ ज्ञान चाहिँ मैले किसानहरूलाई सितैमा आफूसित भएको ज्ञान किसानहरूलाई सबैलाई चाहिँ सबै सामु पुर्याउने तरिकाले मैले यो काम गर्दैछु।
हजुर। अब काट्न सुरु गर्ने सर?
अब काट्न म यसलाई काट्न सुरु गर्न गइरहेको छु।
हजुर
यसलाई सिधै यसरी निकाल्न सकियो होइन।
हजुर
यो अब यसमा केही पनि छैन, यसलाई थोरै झारेर पनि केही फरक पर्दैन,
हजुर।
टोपी पर्दैन, यसलाई टोपी पर्दैन, यसलाई टोपी चाहिँ पर्दैन।
टोपी पर्दैन सर? हुन्छ।
यो खास गरिकन चाहिँ तपाईँको अब यसलाई चाहिँ थोरै क्लोज गरेर यसलाई चाहिँ सिधै अब तपाईँको यो सिधै हेरे यसरी यसो गरेर यो सिधै चाहिँ निकाल्न सकिन्छ।
हजुर हजुर।
यो अब तपाईँको यो अब यो हिसाबले चाहिँ तपाईँको यो चाहिँ यो तरिकाबाट चाहिँ मह सिधै बट्टामा चाहिँ प्याक भइरहेछ।
ए सजिलो रहेछ त सर। हजुर हजुर
यो हिसाबले अब थोरै बेर यहाँ मौरीलाई यसरी राखिँदाखेरि तपाईँको अब चाहिँ तपाईँको यो मौरीहरू सबै बाहिर निक्लिने हुन्छ र शुद्ध मह यो बट्टामै अलरेडी चाहिँ तपाईँको चाहिँ भेट्न सकिन्छ।
हजुर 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 हजुर। ए अब हजुरले अब यो मौरी त यहाँ भित्र छ, अब यसलाई कसरी?
हजुर, यसलाई थोरै थोरै धुवाँ दिँदा पनि यो मौरी आफै जान्छ भने अब एकछिनपछि यो घारभन्दा बाहिर निकालिसकेपछि यो मौरी आफसे आफ घारमा चाहिँ तपाईँको गइसकेको हुन्छ।
हजुर हजुर।
है। अब यो चाहिँ लगभग तपाईँको चाहिँ 1.5 किलो जति वजन छ यसको, यो एक बट्टामा।
हजुर हजुर हजुर
यो तपाईँको शुद्ध हेर्नुहोस्, यो पुरै पाकेको छ मह, यो पनि 100% पाकेको छ।
हजुर हजुर
यो सिधै बट्टामा चाहिँ प्याक भएको हिसाबले चाहिँ यो चाहिँ अब खाने चाहिँ ग्राहकहरूलाई पनि यो सिधै ओरिजिनल हो भन्ने कुरा चाहिँ विश्वास हुने भयो।
हजुर
र यसरी पाल्दाखेरि मह काट्दा कुनै चाहिँ घचपच नलागिकन मौरीको पनि नाश कम हुने है।
नहोस्। हजुर हजुर।
म यो चाहिँ अहिले यहाँ राखेँ, यस्तो गरेर अर्को देखाउँदा त्यसलाई क्लोज गरेर आफ्नो।